पर्दैन। लेफ्ट तपाईँ यसरी काट्नु भएको छ लेफ्टमा, होइन? साइड लाइट, साइड मिरर हेर्नु पर्दैन त भन्नु त।
हल्का अहिले त्यो उसले गर्दा सरी, कहिले काहीँ त्यस्तो हुन्छ हौ।
त्यसो नगर्नु नि, यस्तो खिचिरहनु भएको छ, हेर्नु न लेफ्ट मिरर।
हो, अहिले चाहिँ मैले नहेरेँ, ठिकै छ त भाइ, कहिले काहीँ भइहाल्छ नि। सरी भाइ, सरी। म पनि लगभग 14-15 वर्षपछि यो गोदावरी पार्क घुम्न आएको है। काठमाडौँ बसेर नजिकै भएर पनि अब यो पार्कमा घुम्न नआएको लगभग 14-15 वर्ष, 20 वर्ष भयो भन्दा पनि भयो यहाँ काठमाडौँ बसेर यत्रो हुँदाखेरि पनि है। हेरौँ न त कस्तो भएछ त गोदावरी पार्क हिजो आजको माहौलमा भनेर आजको लागि तपाईँहरूलाई चाहिँ गोदावरी घुम्न लिएर आएको है मैले साथीहरू। अब गोदावरीभित्र चाहिँ रमाइलो रमाइलो गफगाफ गर्दै होइन, रमाइलो फुलहरूसँग खेल्दै रमाउँदै तपाईँहरूको लागि भ्लगिङ है त साथीहरू। हेर्दै गर्नु होला, टक्क लाएर हेर्न चाहिँ नछोड्नु, हेर्न छोड्नु भयो भने रमाइलो कुराहरू मिस हुन्छ, रमाइलो कुराहरू तपाईँको छुट्छ। मेरो भ्लगको रमाइलो कुराहरू, रमाइलो बाटोहरू, रमाइलो मान्छेहरू छुट्न सक्छ। त्यसैले गर्दाखेरि भ्लग चाहिँ पुरा हेर्ने गर्नुहोस् है, भ्लग पुरा हेर्नुहोस्। के अरे दाइको पार्किङ भयो भन्छ, भर्खर राख्दैछु होइन भाइले, क्या त्यो रमाइलो भयो जे होस् होइन। अब यस्तै हो अहिलेको माहौल चाहिँ यतातिर यस्तो छ। अब हाम्रो रमाइलो भ्लगमा चाहिँ होइन, गोदावरीभित्र चाहिँ चट्ट लाएर होइन, अब अहिले यसो हिँड्ने क्रममा चाहिँ मैले देखेको हल्का रमाइलो के छ भने सबै परिवारहरू चाहिँ आएर बस्ने होइन, रमाउने। अब हेर्नुहोस् त, सानो नानी, सुखी परिवार है, सुखी परिवारसँग टक्क गोदावरीभित्र रमाइलो गर्ने। Hi, wow, thank you. कति राम्रो फ्यामिली है। आहा, यस्तै हो अहिले टक्क लाएर होइन, साथीहरूसँग बसेर रमाइलो गर्दै साथीभाइसँग पनि टाइम एक्सप्लेन गर्नको लागि चाहिँ not bad. Godavari भित्र है रमाइलो ठाउँहरू छ। कोही साथीसँग रमाउँदै, कोही अब गर्लफ्रेन्डसँग रमाउँदै, कोही बोयफ्रेन्डसँग रमाउँदै, यस्तै रहेछ गोदावरीभित्रको रमाइलो वातावरण भनेको चाहिँ साथीहरू है। तपाईँहरू पनि टक्क परिवारसँग आउने हो कि होइन, गर्लफ्रेन्डसँग आउने हो कि होइन, बोयफ्रेन्डसँग आउने हो कि होइन, अब त्यो चाहिँ मलाई थाहा भएन। तर जोसँग आए पनि बब्बाल रमाइलो छ। म चाहिँ 14-15 वर्षपछि आएको यो ठाउँमा है। अब यहाँ कतिको फुल बिरुवाहरू सजिएका छन् अथवा सजिएको छन् होइन, मलाई थाहा छैन। तैपनि म चाहिँ टक्क लाएर देखाउने कोसिस गर्दैछु है त। मैले देखेका कुराहरू र मैले देखेका व्यक्तिहरू, देखेका फुलहरू सबै तपाईँहरूलाई देखाउने कोसिस चाहिँ म गरिरहेको छु है त साथीहरू।
हजुर कहाँबाट?
म यहीँ काठमाडौँबाटै हो।
काठमाडौँबाटै? कुन ठाउँबाट?
बुढा नीलकण्ठ।
नीलकण्ठ। ल, मोबाइल घुम्नु होला ल।
ल तपाईँहरू पनि रमाइलो गर्नु होला है त। ए मेरो भ्लगको लागि हो क्या। यो साथीहरू गोदावरीको रमाइलो टक्क लाएर होइन आउने, चौरमा बस्ने, खाने, फोटोसोटो खिच्ने, घर परिवारसँग रमाउने, साथीभाइसँग रमाउने, यही रहेछ यहाँको रमाइलो गर्ने ठाउँ चाहिँ होइन। अब गर्मीको बेलामा टक्क लाएर शीतल हावा चल्छ यहाँभित्र, अनि त्यस्तै त्यस्तै हावासावा खाने होइन, अनि यसरी टक्क फोटो भिडियोग्राफी गर्ने टक्क होइन, यादगार बनाउने यो समयलाई, अनि टक्क भोलि पर्सि सम्झिँदै बस्दै गर्ने है त साथीहरू। के हो अनि सबैजना एउटै ड्रेसमा सजिएर कस्तो रमाइलो क्या अब। साथीहरू खासै यो मलाई पुरानो पहिलाको गोदावरी जङ्गल जति राम्रो थियो त्यति राम्रो अहिले लागेन हौ। पहिला गोदावरी आउनको लागि चाहिँ एकचोटि आइसकेपछि आउँ आउँ लाग्थ्यो भने अहिले चाहिँ गोदावरीमा खासै गोदावरी फुल नै देखिनँ मैले है। फुलै फुलको बगैँचा भएको गोदावरीमा फुलहरू नै सबै ओइलिसकेको अवस्था रहेछ है। त्यसले गर्दाखेरि पहिलाको जुन गोदावरी थियो, गोदावरी आउँदा जुन मन आनन्द हुन्थ्यो त्यस्तो चाहिँ केही पनि भेटिनँ। कोही जङ्गलभित्र बसेर हल्का खाजासाजा खाने, रमाइलो गर्ने होइन, यसो हावा चल्यो भने अब रुखमा ठोकेर आउँछ, राम्रो हावा खाने, त्यति हो। त्यो बाहेक पहिलाको जस्तो राम्रो गोदावरी मैले भेटिनँ, त्यस्तो केही पनि छैन है साथीहरू गोदावरीमा अहिले। खै के हो यो? यो अब गोदावरी मा जति फुल बिरुवा हुनुपर्थ्यो त्यति फुल बिरुवा मैले भेटिनँ है, र त्यति राम्रो पनि लागेन। यहाँबाट फर्केँ, झ्याउ लाग्यो, अल्छी लाग्यो मलाई गोदावरीमा।
अब उही केटाकेटीहरू आउने, टिकटक सिकटक बनाउने, भिडियोहरू बनाउने होइन, यसो दुई चारवटा फुल छन्, त्यो फुलहरूसँग रमाउने, त्यति हो, अरू केही देखिनँ मैले गोदावरीमा। ल त साथी, अब नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। आजको लागि म यहीँ टक्क लाएर यो भिडियो चाहिँ अन्त्य गर्छु है त साथीहरू। Okay, have a good day everyone.